होइन, त्यो रियल मन सफा भएर सब माया गर्ने त्यो ठुलो कुरा हो कि। त्यो के अरे त्यो देखावटी कुराहरू अगाडि आएर देखाएको ड्याङडुङ गरेको हो, गर्ने मान्छेले गर्छ, गर्नु पनि पर्छ, सबैलाई जस्तो भन्न खोजेको होइन। तर कोही कोही मान्छेहरू चाहिँ ऊ चाहिँ बिजनेस माइन्डेड मान्छे हो कि, थाहा छ तपाईँ, ऊ चाहिँ बिजनेस माइन्डेड हो कि, उसको चाहिँ त्यो नाम लिएर चाहिँ होइन कति उठाउने खाने ठग्ने धन्दा थियो नि त त्यसको त, त्यो हो कि अरू केही पनि।
लभ you जिन्दगी खोइ उठाउनु सक्यो त, कहाँबाट उठाउँछ मलाई?
बिजनेस माइन्डेड मान्छेहरूले चाहिँ ठुलै कुरालाई हात हाल्छ र ठुलै कुराहरू इन्भेस्ट गर्छ कि उसलाई फाइदा हुन्छ। तर चोरले चोरको कोही एक न एक दिन झुट पत्ता लाउँछ, जस्तै यो डेढ फुटेको सत्य पत्ता लाग्यो, अनि ओम चोरको पनि छिटै पत्ता लाग्यो। यो डेढ फुटेले नि त फेक गरेको थियो नि त्यो गाइनेले के, त्यो डेढ फुटेले आफ्नै बुढीलाई त्यो कोइनको लागि चाहिँ छोडेको, अनि त्यहाँबाट नेपाली भ्युवर्सलाई चुतिया बनाएको त्यो डेढ फुटे, अनि त्यहाँबाट यो ओमे, यिनीहरू झुट गरेको थियो, यिनीहरू कहिले पनि टिक्न सकेन कि।
त्यो ओमे त त्यो के बिजनेस माइन्ड भन्यो र न अनुहार छ न दनुहार छ, बिजनेस माइन्डमा बोली चाहिन्छ, त्यो न बोली छ न केही छ, त्यो चोर माइन्ड हो।
अनि युएसतिर त नि हामी त नेपाली मान्छे हो, कोट प्यान्ट लाउँदा बित्तिकै ओहो खतरै होला भन्नुहोस्, तर युएसतिर त नि कोट उबेर ड्राइभरले पो कोट प्यान्ट लगाएर त्यो ट्याक्सी चलाउँदो रहेछ त, अनि पछि पो थाहा पाएको मैले त।
कोट पाइन्ट जोले कहाँ
जसले चाहिँ ट्याक्सी चलाउँछ उसले पो कोट प्यान्ट लाउनु पर्दो रहेछ त्यहाँ त होइन। अब हाम्रो नेपालतिर अन्त अन्त पुरा कोट प्यान्ट लगाएर हिँड्ने ठुलै मान्छे सोध्छ, उसले चाहिँ नेपाली मान्छेलाई चाहिँ कोट प्यान्ट लगाएर चाहिँ अनि त्यो तरिकाले युज गर्न खोजेको हेर। अघि नि कहाँ माथि बसिराखेको थियो धर्मेन्द्र, माथि बसिराखेको थियो
अनि त्यति नगरी त अनि के अरे पेसेन्ट पनि आउनु पर्यो नि त।
ए को ब्ल्याक कोब्राले लाइभ खोलेको थियो र?
म तल आउनुभयो, युएस सिस्टर आउनुभयो, पिडिएस सिस्टर।
हो के, साँच्चै हो के? त्यो स्मार्ट देखिनलाई जेन्टलम्यान देखिनलाई चाहिँ ट्याक्सी उबेर ड्राइभरहरूले चाहिँ लगाउँछ अरे होइन, त्यो अरू बिजनेसम्यानहरू चाहिँ लगाउँदैन अरे के। तर अब त्यहाँ त अनि पुरा अनि उसले त पुरा त्यो अगाडि ल्यापटप राख्ने, कफी ल्याउने होइन, अनि पुरा टक्क बिजनेसम्यान हुने, मेरो गाडीको बिजनेस छ यो छ भन्ने, अनि पुरा चन्दा उठाउने, अनि त्यही पैसाहरू चाहिँ पाकिस्तानको बुद्धिमा लगाएर त्यो भएको के। अनि मेरो साथीहरूको
गाडीको बिजनेस भयो त आफ्नो अफिसमा जान्छ, गाडीको सोरुम देखाउँथ्यो नि त्यसले। त्यो गाडीको बिजनेस हो नहुने कुरो, त्यही उबर ड्राइभर गर्छ होला, उबर ड्राइभर गर्छ कि त्यही डेलिभरी, फुड
त्यही हो।
त्यो यस्तो हुन्छ नि त, सोरुममा गएर कति गाडी हुन्छ, कस्तो कस्तो गाडी हुन्छ नयाँ ब्रान्डको, त्यो देखाउने हो अनि हिँड्ने हो नि।
डेलिभरी गर्छ।
त्यसको आफ्नै भए त कुदाएर देखाइहाल्थ्यो नि।
लेजेन्ड ब्रदर, यहाँ कसै कसैलाई दुःख लाग्न सक्ला, त्यो कसै कसैको दाइ नि पर्छ कि यहाँ डाकु सिसको दाइ पर्छ होला त।
यहाँ मलाई भनेको है, मलाई भनेको है, मलाई भनेको तिमीलाई म गाड्छु कुन दिन लगेर त्यो ओमेकै घरमा लगेर ठोक्न पर्यो फेरि।
डाक दिदी तपाईँ ताइना दिएको कुराहरू नगर्नु है, त्यो झर्नु तपाईँ जानु होइन, त्यो ताइना दिएको यता न उता कुराहरू नगर्नु
ऊ त्यो ऊ होइन, भाइले भनेको मलाई भनेको कसै कसैलाई भनेर
होइन। तपाईँको त अनि आफ्नो छिमेकी मान्छेहरू त अनि
कहाँको छिमेकी हुँदा
हुन्छ चिनेको। कहाँबाट चिन्नु मैले?
डाक दिदीको चाहिँ ब्रडमै आएर बोलेको त नि, हाम्रो ब्रडमा पनि डाक दिदीको ब्रडमा आएर बोलेको रे नि त। अनि त्यही भएर डाक दिदीको चाहिँ उसको आफन्त भने उसले चाहिँ उहाँ कारे कुन चाहिँ उसमा चाहिँ मार्केटमा पनि भेटाएको, नेपाली कुन चाहिँ स्टोरमा चाहिँ भेटाएको पनि हो अरे त, डाक दिदी भेटेको पनि हो अरे हो।
तिमी बेसी गनगन नगर। त्यो त अर्को स्टेट जाँदाखेरि भेटाएको देखेको, कहाँ आफ्नै ठाउँमा हो त?
भेटघाट भएर रहेछ त लास्टमा के
अनि तपाईँको भेट त भएको रहेछ नि दिदी होइन, तपाईँको भेट त भएको रहेछ होइन, हो कि भन्नु त?
त्यो मुर्दालाई देखेको मैले, त्यो मुर्दालाई देखेको मैले देखेको हो, नदेखेको होइन, तर त आइहाल्नु मात्रै हुन्छ अब सपिङ गर्नु गएको मान्छे।
डाक दिदी अब डाक दिदीसँग पुरा उ गरेको होला, बिजनेस पार्टनर बन्न लागेको होला हो।
डिल गरेको पनि हुनसक्छ, डिल गरेको पनि हुनसक्छ है डिल।
अँ म चोर हो नि त। अँ म त चोर हो नि त। उहाँ अघि लभी जिन्दगीले कमेन्ट गरेको देख्नु भएन तल, खोर्सानी बारीबाट उठाउँछु भनेको उठाएर त।
ओम आइडी हेल्पिङ ह्यान्ड हो, त्यसका बाउको हेल्पिङ हो।
ए डाक दिदी त्यो बेला मेरै आइडी हो कि तपाईँको लाइभमा ओम आएर चाहिँ बोल्छ, त्यो मैले बनाएको आइडी मै बोलेको त्यो बेलामा, दिमाग छैन त्यति पनि
होइन हौ, तल कमेन्ट गरिरहेको छु अहिले म त्यो पहिले बोलेको कुरा गरेको छु मैले।
होइन कि। पहिला मैले पहिलाको कुरा गरेको कि दिदी, म पहिला मेरो ओम आइडी मेरो आइडी हो कि त्यो, तपाईँ कन्फ्युज नहुनु। तपाईँको आइडीमा चाहिँ लाइभमा चाहिँ कहिले आएर ओम बोल्यो?
ओ my God, म अहिले भएर अब त्यो दिन त मैले बिर्सेँ।
अहिले लाइभ छ कसकोमा कान्छी दिदी? ब्ल्याक कोब्राकोमा लाइभ छ। त्यस्तो त्यस्तो खातेहरूलाई चाहिँ माथि तान्दै बोल्दै गर्ने मुलाहरू चाहिँ यिनीहरू हो नि, यिनीहरूको नि गर्लफ्रेन्डहरूको उठाएर ठोक्नु परेको हो कि के भएको यिनीहरू चाहिँ?
अनि डिकेसी डाकुसी त यो सामान त बिग्रिया हो।
साँच्चै कि अब पहिला पहिला के यो टिकटकमा त यस्तै भाइरल भन्ने जात है।
युट्युबतिर पनि हुन्थ्यो यस्तो भाइरल भन्ने जात पहिला पहिला, मलाई थाहा भएर।
हुन्थ्यो होला नि आन्टी, हुन्छ नि, किन हुँदैन। अब यस्तो हो कि अब हामी चाहिँ अब टिकटकमा चाहिँ अलिक छिटो छरितो हुने, छिटो अनि अलिक त्यो तरिकाले हुने नि त होइन, अनि त्यो भएर पनि हो।
हजुर।
अब हुन्छ नि, हरेक कुराहरू हुन्छ। मलाई पनि पहिला पहिला सुरुमा यो टिकटक पनि म्युजिकलीदेखि चलाएको होइन, तर बोल्न लागेको चाहिँ 2 वर्ष 2.5 वर्ष भयो होला कि। त्यस तरिकाले त्यो हेरेको तलबाट हेरिन्थ्यो अनि हिँडिन्थ्यो, भिडियोहरू यसो भिडियोहरू हेऱ्यो, त्यो हेऱ्यो। मलाई त्यो इन्डियाको त्यो क्यारी मिनाटीदेखि लिएर हरेक कुराहरू मलाई पहिला पहिला चाहिँ त्यो इन्डियन टिकटक म्युजिकली हुने बेलामा, इन्डियामा टिकटक बिहान हुने बेलामा त इन्डियातिरको त्योहरू चाहिँ मजा लाग्थ्यो कि, उता इन्डियातिरको चाहिँ हेर्थेँ मलाई दामी होइन। त्यो क्यारी मिनाटीले चाहिँ खतरा त्यो टिकटक होला चाहिँ खतरा रोस्टिङ गरिदिएको थियो नि त। अनि उसले एकै दिनमा चाहिँ ब्लुटिक पाएर चाहिँ उसको भिडियोहरू चाहिँ खतरा भएको, त्यो चाहिँ मलाई दामी लागेको थियो कि। अनि त्यसपछि चाहिँ त्यो टाइमबाट चाहिँ होइन हेर्दै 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 जाँदा जाँदै जाँदा हेर्दै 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 जाँदा जाँदै गर्दाखेरि चाहिँ त्यो भएको हो। हुन्छ नि, हुन्छ नि। यो सोसियल मिडिया, यो टिकटकले त धेरै मान्छेलाई राम्रो पनि गरेको छ र नराम्रो पनि गराएको छ। कतिको घरबार पनि बिग्रेको छ, कतिको के के पनि भएको छ, कसैको के के पनि भएको छ होइन, हरेक कुराहरू भएको छ।
मैले देखेँ कि अब यो विदेशमा पनि यस्तै गर्छ कि नेपालमा मात्र हो यो के भाइरल हुनलाई आफ्नै घर उचाल्ने, आफ्नै मान्छेलाई उचाल्ने, आफ्नै मान्छेलाई गिराउने, त्यो के यो, अनि कसैलाई उयो गर्ने नेपालमा मात्र हो कि बाहिर नि यस्तै गर्छ?
जताततै हो, इन्टरनेसनल लेभलमा जहाँ पनि हुन्छ यस्तो।
ए अहिले आन्टी जहीँसुकै छ,
ए हो।
जहाँसुकै छ। हो नि आन्टी।
हामी नेपाली मात्र होइन, सबै मान्छेहरू त्यस्तै हो। आशिषा, आशिषा भन्ने को हो? आशिषा भन्ने चाहिँ केटी मान्छेको लाइफमा होला होला।
अनि लेजेन्ड ब्रो, तपाईँ ड्युटीमा हो?
होइन, म रुममा आएको।
त्यसो यस्तै छ।
त्यो आशिषा भन्ने त त्यो हिजो फोटो उठाएको केटी होइन र?
होइन, यो डाक दिदी पनि छ्या।
होइन हौ, त्यो होइन र भनेको।
नै नै, त्यो होइन। डाक दिदी चाहिँ के भयो?
अनि न्यु इयरको प्लान के छ त ब्रदरहरूको, सिसहरूको?
केही छैन, मेरो त केही पनि छैन। म त ड्युटी जाने आउने खाने सुत्ने त्यही हो।
म चाहिँ गुम्बा जाने अनि काम छ बेलुका, बिहान कामबाटै जान्छु अनि गुम्बा जाने अनि आउने अनि बिहान केक काट्ने अनि सुत्ने हो।
अनि डाको सिस अनि बर्थडे छ भन्नु नि भिनाजु कसको?
अँ, भिनाजुको बर्थडे छ, गुम्बा जान्छौँ हामी अनि घरमा आएर केक काटेर सुत्ने अनि फेरि काममा आउने हो। भिनाजुको त छुट्टी हो।
ठिक, न्यु इयरमा पर्दो रहेछ त।
अँ, फर्स्ट डे हो नि त, जनवरी फर्स्ट हो नि त जहिले।
कसको बर्थडे दिदी?
बेनाश्रीको, त्यही भएर गुम्बा जाने भनेको। उसको त छुट्टी छ, मेरो चाहिँ कामै छ अनि एकछिन गुम्बा गएर आएर त्यहाँदेखि लोसार चलिरहेछ।